बचतकर्ताहरूको वास्ता गर्नु भएन। यसको प्रतिफल त उहाँले थाहा पाउनुहुन्छ, किनभने सहकारी विभागमा अस्ति ताला लाग्यो। अब हाम्रा बचतकर्ताहरू कुन दिन आफ्नो पीडालाई सहन नसकी सिंहदरबारमा पनि घेर्न जानुहुन्छ भन्ने उहाँ तयार भइराख्नु भएको छ। त्यस कारणले फेरि एकचोटि सम्माननीय प्रधानमन्त्रीज्यू र आदरणीय सहकारी मन्त्रीज्यूलाई फेरि निवेदन गर्न चाहन्छु कि हाम्रो माग आज 5 बजेसम्म पुरा होस्, किनभने हाम्रो धैर्यता गुमाउन नपरोस्। हामी कुनै राजनीतिक पार्टी होइन, कुनै आन्दोलनकारी होइन, हाम्रो सौ ब्याज फिर्ता होस् भनेर माइतीघर मण्डलामा आज 54 दिनसम्म धरना बस्दाखेरि पनि नेपाल सरकारबाट कुनै यहाँ सुनवाई नभएको हुनाले हामी अझ आन्दोलन कडा रूपले प्रस्तुत हुनु परेको छ। र आज मात्र मलाई बिहान 5-7 वटा जिल्लाबाट तपाईँहरूको कार्यक्रममा हामी आउँदैछौँ, के छ तयारी भन्दा आउनुहोस् भनेर भनेको छु। अब 77 जिल्लाबाट सहकारी पीडितहरू यो माइतीघर मण्डलामा उपस्थित हुँदै हुनुहुन्छ। त्यस कारणले यहाँ दसौँ हजार बीसौँ हजार बचतकर्ताहरू उपस्थित हुँदै हुनुहुन्छ। छिटै हाम्रो कार्यक्रम दिँदैछु। त्यो कार्यक्रममा करिब लाखजना 1 लाख बचतकर्ताहरूको उपस्थित हुनेछ। त्यो बखतमा छिनोफानो हुने सिहारलाई त्यो जानकारी।